सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरूलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। योभन्दा अगाडिको भिडियोमा हामीहरूले बिबिएस थर्ड इयर अन्तर्गत रहेको subject fundamental of taxation and अडिटिङभित्र रहेका च्याप्टरहरूको सम्बन्धमा छलफल गरेका थियौँ। आज हामीहरू एकपटक फेरि फन्डामेन्टल अफ ट्याक्सेसन एन्ड अडिटिङभित्र रहेको च्याप्टर भ्यालु एडेड स्टेटमेन्टका बारेमा छलफल गर्नेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण थर्ड इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि भ्यालु एडेड स्टेटमेन्टमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्। आज हामीहरू सबैभन्दा सुरुमा 2076 सालमा आएको प्रब्लमलाई सल्भ गरेर हेर्नेछौँ। यो च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा लङ क्वेसन सोध्ने गर्छ, एउटा 5 मार्क्सको र 2 मार्क्सको सर्ट क्वेसन गरेर जम्मा 7 मार्क्सको क्वेसन आउने गर्छ यो च्याप्टरबाट। प्रायः यो च्याप्टरबाट हामीलाई एउटा क्वेसन 5 मार्क्समा सोधिने गर्छ र कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्ने गर्छ। आज हामीहरू यो 76 नम्बर सालको क्वेसनलाई, 76 क्वेसनलाई, 2076 सालमा आएको क्वेसनलाई सबैभन्दा सुरुमा सल्भ गर्नेछौँ। यो क्वेसन सल्भ गर्नका लागि हामीले भ्याटको क्यालकुलेसन गर्नका लागि कुनै पनि प्रोडक्ट कुन कुन माध्यमबाट फाइनल कन्ज्युमर समक्ष पुग्यो भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यो क्वेसनमा हामीलाई के भनेको छ भने Mister Gopal purchase a washing machine from a retailer भनेको छ। गोपालले चाहिँ रिटेलरबाट वासिङ मेसिन किन्यो अरे। गोपालले किनेको छ, रिटेलरबाट किनेको छ। यसरी हामीहरू सबैभन्दा सुरुमा छुट्याउँ। अनि फेरि क्वेसनले के भनेको छ भने पेइङ 67,800 इन्क्लुसिभ भ्याट तिरिवरी किनेको रहेछ। The washing machine was imported by Mister Hari, हरिले import गरेको रहेछ यो, and it was sold to the retailer भनेको छ है। सबैभन्दा सुरुमा हरिले इम्पोर्ट गरेको रहेछ, इम्पोर्टर प्राइस आयो अथवा त्यो वासिङ मेसिनलाई कति पऱ्यो भित्र्याउँदाखेरि त्यो इम्पोर्टर प्राइस आयो। त्यो इम्पोर्टर भनेको हरिले ल्याएको हो नि त, त्यो हरिले कसलाई दिन्छ? रिटेलरलाई दिन्छ। रिटेलरले कसलाई दिन्छ? गोपाललाई दिन्छ। यसरी हामीले च्यानल सुरुमा छुट्याउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा हरिले इम्पोर्ट गरेर ल्याएको छ वासिङ मेसिन, त्यही भएर सबैभन्दा सुरुमा हामीहरू लेख्छौँ इम्पोर्टर प्राइस भनेर लेख्छौँ। इम्पोर्टर गरेको हरिले वासिङ मेसिन, अनि हरिले इम्पोर्ट गरिसकेपछि हरिले रिटेलरलाई दिन्छ भन्दैछ क्वेसनले। हरि टु रिटेलर आयो, Hari to retailer, RETAILERS retailers. अनि त्यो रिटेलरले कसलाई दिन्छ? कन्ज्युमर। कन्ज्युमर भनेको अहिले गोपाल रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रिटेलर टु गोपाल। यसरी हामीले च्यानल सबैभन्दा सुरुमा छुट्याउनु पर्ने हुन्छ। यसको क्वेसनले हामीलाई के भन्यो त भन्दाखेरि मिस्टर गोपाल, गोपाल चाहिँ अहिले यहाँनिर फाइनल कन्ज्युमर रहेछ, अन्तिम उपभोक्ता भनेको मिस्टर गोपाल रहेछ भनेर हामीहरू बुझौँ। यहाँनिर हामीलाई क्वेसनले के भनेको छ भने Mister Gopal purchase a washing machine भन्यो नि, गोपालले वासिङ मेसिन किनेको रहेछ, फ्रम रिटेलरबाट किनेको रहेछ, पेइङ 67,800 इन्क्लुसिभ भ्याट भनेको भ्याट तिरिवरी 67,800मा किनेको रहेछ। भ्याट तिरिवरी गोपालले किन्यो भनेको गोपालले रिटेलरबाट किनेको छ। भ्याट तिरिवरी भन्नुको मतलब यहाँ जुन हामीलाई यहाँ माथि च्यानल दिएको हुन्छ, सबैभन्दा सुरुमा एक्टिभिटिज हामीहरू लेख्छौँ, कस्ट प्राइस एक्सक्लुसिभ भ्याट, अनि भ्यालु एडेड गर्ने हो selling price exclusive VAT, VAT जोडेर यो मूल्य भ्याट जोडिवरी इन्क्लुसिभ भ्याट भनेको यहाँको मूल्य दिएको रहेछ हामीलाई 67,800। अब यो एमाउन्टबाट हामीले अरू एमाउन्टहरू हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। यसका लागि सजिलो के छ उपाय भनेदेखि जम्मा यो सुरुको पर्सेन्टेज भनेको 100% हुन्छ। यहाँ मैले सानो अक्षरमा लेखिदिएँ 100%, यहाँ 100% हुन्छ। यो कति पर्सेन्ट जोडिन्छ यहाँ? 13%। 100%मा 13% भ्याट जोडिएर यो आएको हुन्छ, यो 113% पुगेको हुन्छ। भनेको यो टोटल एमाउन्ट जुन छ हामीहरूको 67,800 दिएको छ क्वेसनमा, 67,800, 67,800लाई 113ले भाग गर्दाखेरि 1% आउँछ। इन्टु यताको हामीहरूको यो 100% हो, इन्टु त्यही भएर 100ले गुणा गर्ने 1% आएको हुन्छ, त्यसलाई 100ले गुणा गर्दा 100% हामीहरूको यहाँनिर रहेछ 60,000 एमाउन्ट यहाँनिरको हामीहरू पत्ता लगाउन सक्छौँ सजिलै। 60,000 आयो। अनि यही 60,000को 13% गरिदिँदा पनि भयो, अथवा यसमा यो जोडेर यो एमाउन्ट आएको हुन्छ, त्यही भएर यो एमाउन्टमा यो घटाउँदा यो एमाउन्ट निकालिदिँदा पनि भयो, जसो गर्दा पनि हुन्छ। अथवा अर्को प्रोसेस भनेको यहाँ जुन छ नि हामीहरूको यो 67,800, यो 100% हुन्छ, यो 13% भएर यो 67,800 113% पुगेको हुन्छ। त्यही भएर 67,800 डिभाइडेड बाई 113 गरिदिने, इन्टु भ्याट भनेको 13% छ नि त, त्यहाँनिर इन्टु 13 गरिदिँदाखेरि हामीहरूको आउँछ भ्याट 7,800 रुपियाँ भ्याट आउने रहेछ। यहाँनिर हामीहरू 7,800 लेख्न सक्छौँ। यसलाई वर्किङ नोटमा पनि हामीहरू देखाउन सक्छौँ। यति गर्दाखेरि हामीहरूको यो च्यानल आयो। त्यसभन्दा पछाडि हामीलाई यहाँ क्वेसनले अरू के भनेको छ भने the profit margin 50% 15% on cost price was charge in all case भनेको छ। 15% चाहिँ प्रोफिट जोड्छन् अरे। प्रोफिट जोड्छन् भन्नुको मतलब जति सामानलाई परेको हो नि यो कस्ट किन्दाखेरि जति परेको हो, जस्तै रिटेलरले अहिले गोपाललाई बेच्दैछ, यहाँनिर उसलाई किन्दाखेरि सुरुमा जति लागत परेको छ त्यसमा 15% प्रोफिट जोड्छ अरे, भ्यालु एड गर्छ अरे अनि बेच्छ अरे भन्दैछ। त्यही भएर यो सुरुको प्रोफिट जोड्नुभन्दा अगाडिको बेसिक भनेको 100% हुन्छ, फेरि यसलाई 100% मान्नु पऱ्यो। यहाँनिर 15% प्रोफिट जोड्दाखेरि यो फेरि 115% पुगेको हुन्छ।
115% पुगेको हुन्छ। त्यही भएर यो जुन हामीलाई 60,000 एमाउन्ट दिएको छ त्यो 115% हो। 60,000 डिभाइड बाई 115 गरिदिने, यति गर्दा 1% आउँछ। इन्टु फेरि हामीलाई चाहिने भनेको यताको 100% हो नि त, इन्टु 100ले मल्टिप्लाई फेरि गरिदिँदाखेरि 100% आउँछ। जम्मा हामीहरूको आउँदो रहेछ 52,173.9 आउँदो रहेछ, 52,173.9 रुपियाँ यहाँनिर आयो होइन। अब यो यसरी नै गर्दा पनि भयो, यसमा यो जोडेर यो 60,000 आएको हुन्छ, यो र यो जोडेर यो आएको हुन्छ, त्यही भएर यो 60,000मा यो घटाउँदा फेरि यो आउँछ, त्यसरी क्यालकुलेसन गर्दा पनि हुन्छ। अथवा यो 60,000लाई 115ले फेरि डिभाइड गर्ने, इन्टु यो भनेको त भ्यालु एडेड 15% हो नि त, त्यही भएर 1 10 100 हजार 60,000 डिभाइड बाई 115 इन्टु भ्यालु एड भनेको त 15% हो नि त, प्रोफिट 15% जोड्ने भनेको छ नि त। 7,800 कति आउने रहेछ, 26 रुपियाँ आउने रहेछ, 7,826.08 आउँदो रहेछ, 0.08 रुपियाँ हामीहरूले यसरी क्यालकुलेसन यहाँनिर गर्न सक्छौँ। अब यो जुन एमाउन्ट छ यो 72,173, 52,173, 52,173, यो भनेको यहाँनिर लगेर राखिदिने। सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भनेको 52,173.9 रुपियाँ। जतिखेर पनि हामीहरूको प्रोसेस एउटै हुन्छ। सबैले हामीलाई क्वेसनले अघि के भनिसकेको छ भनेदेखि सबैले the profit margin 15% on cost price charge in all case भनेको छ, सबैले 15% चाहिँ प्रोफिट जोड्छन् भन्दैछ नि त। त्यही भएर यहाँ हेर्ने यो 100% हुन्छ, अघिकै सेम तरिकाले 100%मा यो 15% यहाँनिर नाफा जोडिएर 115% पुगेको हुन्छ। त्यही भएर यो जुन अघि आएको एमाउन्ट छ 52,173, 52,173.9 हामीहरूको आएको छ नि त्यहाँनिर, डिभाइडेड बाई यसलाई कतिले भाग गर्ने, यो 100% हुन्छ, यहाँ 15% भ्यालु एड प्रोफिट जोडेर यो 115% पुगेको हुन्छ। त्यही भएर त्यो 52,173.9लाई 115ले भाग गर्ने, इन्टु यो अगाडिको स्टेज भनेको 100% हो नि त, त्यही भएर इन्टु 100 गरिदिने, हामीहरूको अगाडिको आउँछ 45,368 रुपियाँ आउने रहेछ यहाँनिर। 45,368.6 आयो नि त यहाँ होइन, 45,368.6, 45,368.6 आयो। अब हामीहरूको यो कस्ट प्राइसमा यो भ्यालु एड जोडेर यो आएको हुन्छ, त्यही भएर यो एमाउन्टमा यो घटाइदिँदा फेरि यो आउँछ, अथवा त्यही अगाडिकै जसरी हामीले क्यालकुलेसन गऱ्यौँ त्यसरी निकाल्दा पनि हुन्छ। यसमा यो जोडेर यो आएको हुन्छ भने यसमा यो घटाउँदा यो आउँछ। त्यही भएर हामीहरूको उतापट्टिको एमाउन्ट छ 52,173.9 छ, माइनस त्यसमा हामीहरूको 45,368.6 घटाउँदाखेरि जम्मा हामीहरूको आउने रहेछ यहाँनिर 6,805 रुपियाँ 30 पैसा आउने रहेछ, 6,805 रुपियाँ 30 पैसा। यसरी हामीहरू यो भ्यालु एडेड क्यालकुलेसन गर्छौँ। अब यो भ्याट लाउने बेलामा जति आएको हुन्छ यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट, त्यसको 13% भ्याट लाग्छ भनेको 52,173 दिएको छ त्यहाँनिर, 52,173.9 को कति पर्सेन्ट, 0.13, 13% भ्याट लाउँदाखेरि 6,700 कति आउने रहेछ त भन्दाखेरि 82.60 कति आयो, 7 आउने रहेछ यहाँनिर, 6,782.61 लेखिदिएँ मैले, 6 र 1 61। यसरी हामीले यहाँनिर भ्याट क्यालकुलेसन गऱ्यौँ। अब यो जुन सेलिङ प्राइस छ यसमा भ्याट जोडेर यतापट्टिको मूल्य आउँछ भनेको यो जुन छ नि यो selling price exclusive VAT, VAT जोड्नुभन्दा अगाडिको मूल्यमा भ्याट जोडिसकेपछि सेलिङ प्राइस इन्क्लुसिभ भ्याट आउँछ। यो र यो जोडेर यहाँ लेखिदिने, त्यो आएकै छ हामीहरूको। प्लस त्यसमा 52,173.9 गर्दाखेरि हामीहरूको आउने रहेछ त्यहाँनिर 58,956.507 भनेको 51। यहाँनिर हामीहरू यसरी क्यालकुलेसन गर्न सक्छौँ। अब यो इम्पोर्टर गरेर ल्याएको हो नि त, इम्पोर्टर गरेर ल्याउँदा उसले त यो सुरुको, अब यहाँनिर हेरौँ, यहाँ पुगिसकेपछि हामीहरू के गर्ने भने यो इम्पोर्टर प्राइस जुन हुन्छ क्वेसनमा, इम्पोर्टर प्राइसले इम्पोर्टर गरेर ल्याएको हो नि त, उसले कसैलाई बेचेको होइन, आफूले बेच्दा मात्रै भ्यालु एड हुन्छ। त्यही भएर यहाँनिर भ्यालु एड सुरुमा इम्पोर्टर प्राइसमा भ्यालु एड यहाँनिर आउँदैन। यो मूल्य यहाँको हुन्छ नि, भ्यालु एड नभएपछि यहाँको मूल्य र यहाँको मूल्य इक्वल हुन्छ क्या, यो मूल्य यहाँ हुन्थ्यो त्यही मूल्य यहाँ पनि हुने भयो नि त, भ्यालु एड नभएपछि त यो र यो जोड्दा यो हुन्थ्यो, यहाँ जति आउँछ त्यसमा जिरो जोड्दा यहाँ पनि त्यति नै आउँछ नि त। त्यही भएर यो मूल्य यहाँको हुन्छ, त्यही मूल्य यहीँको लेख्दाखेरि भइहाल्छ, उता लेखिराख्नु पर्दैन। 45,368.6 यहाँनिर आयो हामीहरूको। अब यसको फेरि यहाँनिर यति आइसकेपछि यसको 13% भ्याट त हामीले तिर्नुपर्ने हुन्छ, भ्याट चाहिँ 13% लाग्छ। कति आएको छ भनेदेखि 45,368.6 को 0.13 13% भ्याट जोड्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 5,897.91, 5,897.91, 5,897.91 रुपियाँ चाहिँ हामीहरूको यहाँनिर भ्याट लाग्ने रहेछ। Selling price exclusive VAT inclusive VAT भनेको त्यो यहाँनिर नलेख्दा हुन्छ, किनभने उसले इम्पोर्ट गरेर ल्याएको हो। यो 5,897.91 को 5,897.
91 यहाँनिर आइहाल्यो हामीहरूको डाइरेक्ट। अब यहाँनिर के हुन्छ त भन्दा सुरुको भ्याट इम्पोर्ट गरेर उसले यतिमा ल्याएको रहेछ, भ्याट यति तिरेको रहेछ सुरुमा। अब दोस्रो स्टेपमा के गर्ने त भन्दाखेरि यो जुन आएको हुन्छ उसले भ्याट कलेक्ट गरेको हुन्छ रिटेलरबाट। इम्पोर्टर भनेको त यहाँ हरिले इम्पोर्ट गरेको हो नि त। अब भरे उसले हरिले रिटेलरलाई बेच्दाखेरि उसले जम्मा भ्याट कलेक्ट गरेको छ 6782.61 कलेक्ट गरेको छ, माइनस त्यसमा उसले सुरुमा इम्पोर्ट गर्दा तिरेको भ्याट फेरि तिर्दैन भने यो दोस्रो स्टेपमा यो माथिल्लो स्टेप घटाइदिने, कति आउँछ त 5897.91 आउँदाखेरि जम्मा आउने रहेछ त्यहाँनिर 884.7, 884.7 रुपियाँ आयो। अब फेरि अर्को स्टेपमा जम्मा 7800 छ, त्यो अन्तिममा भ्याट 7800 माइनस अगाडि तिरेको भ्याट 6782.61 घटाउँदाखेरि हामीहरूको आउँछ 1017.39 रुपियाँ। यसरी हामीहरू यो भ्याटको यो क्यालकुलेट गर्न सक्छौँ। यो भयो हामीहरूको यो फर्मेटभित्रको कुरा। यहाँभन्दा बाहिर पनि हामीहरूलाई सोधेको छ भ्याट पेएबल टु गभर्मेन्ट भनेको जम्मा भ्याट कति तिर्ने भयो त भन्दाखेरि यो जुन सबै यो स्टेपहरू अन्तिमको भ्याट छ यो भ्याट पेएबल टु गभर्मेन्ट हो। यो सबै जोड्दाखेरि आउने भनेको यो हामीहरूको आउँछ यहाँनिर 7800 रुपियाँ भ्याट कलेक्ट हुने रहेछ भनेर VAT payable to government, VAT payable to government भनेर पुरै लेख्न सक्छौँ है। भ्याट पेएबल टु गभर्मेन्ट भनेर 7800 यहाँनिर लेखिदिने। यसका अतिरिक्त हामीलाई अरू पनि क्वेसनले भनेको छ cost price of Mister Hari भनेको छ। हरिको कस्ट प्राइस चाहिँ कति हो त भन्दैछ क्या। अब हरि भनेको त यहाँ माथि छ नि त हामीहरूको हरि, हरिको कस्ट प्राइस कति हो त्यो निकाल्नु पर्ने छ। हरि भनेको इम्पोर्टर हो, इम्पोर्टरको कस्ट प्राइस कति रहेछ त 45,368.6 रुपियाँ रहेछ भ्याट जोड्नुभन्दा अगाडि यति रहेछ क्या कस्ट प्राइस अफ हरि भनेर हामीहरू यहाँनिर तल लेख्छौँ। किनभने हरि भनेको त इम्पोर्टर हो, इम्पोर्टरले जतिमा भित्र्यायो त्यही हरिको कस्ट प्राइस हो नि त। हामीहरू एक नम्बरमा लेख्छौँ cost price of Hari, price of Mister Hari, HARI Hari is equal to कति रहेछ रुपिस 45,368.60 06 60 पैसा रहेछ। यसरी हामीहरू त्यो पनि लेख्न सक्छौँ। त्यहाँभन्दा पछाडि हामीलाई भनेको छ amount of VAT payable by the retailer भनेको छ। रिटेलरले कति भ्याट पेएबल गर्यो त, कति भ्याट तिर्यो त भन्दैछ क्या, तिर्ने हो त भन्दैछ। दुई नम्बरमा हामीहरू लेख्छौँ amount of VAT payable by retailer भनेर, AMOUNT amount of VAT, VAT VAT payable by retailer, RETAILR retailer, रिटेलरले कति भ्याट तिर्यो त भन्ने कुरा यहाँनिर हामीहरूको यहाँ आएको छ नि 1017.39। किनभने रिटेलरले गोपालबाट भ्याट कलेक्ट गरेको छ, कलेक्ट गरेको मध्ये उसले सुरुमा आफूले तिरेको कटाउँछ, यो अन्तिमको भ्याट जति छ उसले आफूले रिटेलरले तिरेको भ्याट हुन्छ, जम्मा रहेछ 1017.39। यो अन्तिमको भ्याट रिटेलरले तिर्ने भ्याट भनेको यो हो होइन। यो हरि टु रिटेलर भनेको हरिले चाहिँ रिटेलरबाट कलेक्ट गरेको भ्याट भनेको भए यो आउँथ्यो होइन त। हरिले भ्याट कति तिरो भनेको भए यो आउँथ्यो, तर रिटेलरले कति भ्याट तिरो भन्दाखेरि यहाँको मूल्य आउँछ हामीहरूको 1017.39 रुपियाँ रहेछ यहाँनिर। अनि अर्को हामीहरूलाई सोधेको छ फेरि अन्तिममा total VAT payable by customer भनेको छ। भ्याट पेएबल कस्टमरले जम्मा कति भ्याट पेएबल गर त भन्दा कस्टमरले अन्तिम भ्याट जति छ नि यो टोटल भ्याट पेड गर्ने भनेको कस्टमरले हुन्छ। कस्टमरले पेड गरेको भ्याट जम्मा 7800 रहेछ। तिन नम्बरमा हामीहरू लेख्छौँ amount of VAT payable by customer, AMOUNT amount of VAT payable by customer. Customer भनेको जम्मा कति रहेछ 7800। टोटल भ्याट जति हो त्यो चाहिँ कस्टमरलाई लाग्ने गर्छ जहिले पनि। यसरी हामीहरू भ्याटलाई सल्भ गर्न सक्छौँ।